गाउँ खोलामा लेखिएको एउटा यो कविता। मलाई सपना खोज्ने बिहानहरू मन पर्दैन। मलाई सपना खोज्ने बिहानहरू मन पर्दैन। उनी भन्छन् र उनीहरू भन्छन्, बिहान कोमल हुन्छ फुल जस्तै। त्यो भन्छ, तिमी भन्छौ र तिनीहरू भन्छन्, बिहान सरल हुन्छ मन जस्तै। र अरू रहल पहल रहेकाहरूले भन्ने गर्छन्, बिहान शीतल हुन्छ, तरल हुन्छ र नरम हुन्छ। यसैले हामीलाई बिहान मनपर्छ। होला तिम्रो दृष्टिकोणमा बिहान त्यस्तै होला, होला उनीहरूको बुझाइमा बिहान उस्तै होला, तर मलाई भने बिहानहरू मन पर्दैनन्। भने नि मलाई सपना खोज्ने बिहानहरू मन पर्दैन। धेरै पटक तिम्रा कोमल बिहानहरूले मेरा रङ्गीन सपनाहरू खोसेर लगेका छन्, मेरा इन्द्रेणी सपनाहरू लुछेर लगेका छन्। तिम्रा कलिला बिहानहरूले मैले देख्दा देख्दैको सपना भत्काएर गएका छन्। घाउमाथि नुनचुक छर्कने बिहानलाई म कसरी कोमल भनौँ? घाउमाथि नुनचुक छर्किने बिहानलाई म कसरी कोमल भनौँ? चोटमाथि चोट थप्ने धारिलो बिहानलाई म कसरी सुन्दर भनौँ? होला तिम्रा लागि बिहान मिठो अनुभूति होला, होला तिम्रा लागि बिहान आभामय प्रभात होला, तर मलाई बिहानहरू मन पर्दैनन्। मलाई सपना खोज्ने बिहानहरू मन पर्दैनन्। सपनामा कुनै बेला म अन्नाको काखमा बसेर प्रणयका बाँसुरी धुनहरू बजाउँथेँ। सपनामा कुनै बेलामा अन्नाको काखमा बसेर प्रणयका बाँसुरी धुनहरू बजाउँथेँ। अन्ना समर्पणका पाउजेब लगाएर छमछम ती नाच्थिन्। म गीतका भाकाहरू सुसेल्थेँ, उनी मखमली रङमा मुस्कुराउँथिन्। लुम्लेका पाखाहरूमा कहिले गुराँस रातै भएर फुल्थे, कहिले हिउँ सेतै भएर झर्थे। एक दिन हामीले स्पर्शविहीन सीमाहरू पर सारेर आलिङ्गनमा बाँधिने बेला तिम्रै बिहान आएर मेरा सपनाहरू भत्कायो। त्यो दिनदेखि मैले सपनामा अन्ना भेटेको छैन। फेरि एक दिन सपनाको एउटा घुम्तीमा अनुश्रयालाई भेटेँ। फेरि एक दिन सपनाको एउटा घुम्तीमा अनुश्रयालाई भेटेँ। पहेलपुर, तोरीबारी र बाटाहरूमा हामी सँगै एउटा यात्रामा थियौँ। उनी जीवनका प्रसङ्गहरू भन्दै जान्थिन्, म कथामा प्रसङ्गहरू जोड्दै जान्थेँ। प्रसङ्गहरू जोड्दै जाँदा कुन बेला मन पनि जोडिएछ थाहै पाइएन। प्रसङ्गहरू जोड्दै जाँदा कुन बेला मन पनि जोडिएछ थाहै पाइएन। यात्रामा कति दृश्य छोडिएछ पत्तै पाइएन। एउटा दोबाटोमा पुग्दा अनायास अनुश्रयालाई समाएको हात छुट्यो। हात छुटाउने अरू कोही नभएर तिम्रै शीतल बिहानी थियो। फेरि अर्को पटक सपनाको एउटा दोबाटोमा सिमरिका भेटेर उपन्यास लेख्न थालेँ। उपन्यासकी पात्र सिमरिका मेरै जीवनकी पात्र बन्न पुगिन्, सुख दुःखकी साथी बन्न पुगिन्। उपन्यास पुरा नहुँदै उपन्यासकै नायक पात्रले सिमरिकाको सिउँदोमा सिमरिक छर्कियो। मैले रोक्दा रोक्दै, मैले छेक्दा छेक्दै सिमरिकालाई नायकले डाँडा कटायो। त्यो नायक अरू कोही नभएर तिम्रै सरल बिहान थियो। ओ सरुभक्त, तिम्रो पागल बस्तीमा बिहान आउँछ कि आउँदैन? ओ सरुभक्त, तिम्रो पागल बस्तीमा बिहान आउँछ कि आउँदैन? मेरा सपनाहरू खोसे जस्तै तिम्रा सपनाहरू खोज्छ कि खोज्दैन? ओ दीपक समीप, तिम्रो भूगोलभित्र नकोरिएको देशमा बिहान झुल्किन्छ कि झुल्किन्न? मेरा सपनाहरू लुटे जस्तै तिम्रा सपनाहरू लुट्छ कि लुट्दैन? मेरो प्रणय बस्तीमा, मेरो प्रणय देशमा, मेरो प्रणय सपनामा जहिले पनि तिम्रो बिहान बलात्कारी बनेर आउँछ र मेरा सपनाहरूलाई बलात्कार गर्छ। हरेक बिहान मेरा सुकुमारी सपनाहरू बलात्कृत हुने गर्छन्। म मेरा बलात्कृत सपनाहरूलाई आँखामा सजाएर कसरी तिम्रो बिहानलाई प्रिय भनौँ? होला तिमीलाई र तिमीहरूलाई तिम्रै बिहान मन पर्ला, मलाई भने ती बिहानहरू मन पर्दैनन्। भने नि मलाई सपना खोज्ने बिहानहरू मन पर्दैन।